सौता मेरी बैनी।
होइन हो सीताराम, कता हिँडेस्?
ए चाहिन्छ काहीँलाई दाइ, के छ हालखबर तिम्रो?
अँ मेरो सब ठिक छ नि, तेरो?
मेरो नि ठिकै छ। पख, अरू कुरो गर्नुभन्दा पहिला चाहिन्छ एउटा इम्पोर्टेन्ट काम चाहिँ गरिहालौँ है। गोलमा ल यो ल्याउ त।
होइन, काइँला त मेरै नाम लेखेर शुभ विवाह, कसको बिहेको कार्ड हो यो?
ए कसको हो नि चाहिन्छ, मेरै हो नि,
ए तेरो बिहे?
अरूको कार्ड बाँड्दै हिँड्छु होला त म, के कुरो गरौँ।
ल ठिक छ। साँच्चै सीताराम, कहिले हो कहाँ हो भन् त मलाई।
कहिले कहाँ भन्ने कुरा त्यो कार्डमा लेखाएको छ क्या। अरूको जस्तो र सीतारामको बिहे सबै कुरा कार्डमा हेरेपछि थाहा भइहाल्छ नि। अरूले पो सुपारी मार्थेर केही थाहा हुन्थेन, अहिले मुखले भन्नु पर्दैन। चाहिन्छ
ल ल, म घरमा गएर राम्रोसँग पढेर हेर्छु है। मलाई त यो जुनीमा तेरो बिहा होला जस्तो लागेकै थिएन, जे होस् तेरो बिहा हुने भएछ, मलाई खुसी लाग्यो।
होइन दाइ चाहिन्छ, तिमीले मलाई जिन्दगीभरि कुमारै बस्छ जस्तो लाएर यो कुरा गरेको कि के हो चाहिन्छ? ल कहिले अरू कुरो मलाई केही पनि थाहा छैन, बिहामा जसरी पनि जानुपर्छ है।
आफ्नो भाइको बल्ल बल्ल बिहा हुँदैछ, कति खुसी भएको छु म। आफ्नो भाइको बिहामा नआएर हुन्छ?
त्यही त चाहिन्छ, भाइको माया त छँदैछ नि, भाइको माया भन्दा पनि दुई टुक्रा मासुको लागि भए पनि आउनै पऱ्यो नि बिहामा, के कसो?
कस्तो कुरा गरे सीताराम, मासु खान नपाएर तेरो बिहा कुरेर बस्या हो क्या हो मैले?
ओहो नरिसाउनु, बिहा हुन लाग्यो खुसीले खाट्टा हान्दाले के भनिछु भनिछु, नरिसाइकन बिहामा चाहिँ आऊ है चाहिन्छ।
ए ल, त्यसो भए त म आउँछु तेरो बिहामा।
ल नरिसाइ जाऊ, एक बजीतिर आऊ है।
ल ल ल, हुन्छ हुन्छ हुन्छ।
आउँछ यो आउँछ, मलाई थाहा छ कम फुर्ती गरे मात्र हो कि मासु भनेपछि यो जसरी आउँछ चाहिन्छ।
दिदी, तँ चिन्ता नलिई र अब तँ केही नबोल पनि। पहिले पहिले मैले तँलाई दिदी बोल, बाठी बन, बोल्नुपर्छ भन्थेँ, तर अब म भन्छु तँ केही बोल्नु पर्दैन। हुन त तँलाई बोल भन्दा पनि कता न बोल्थिस् र। अब ती सासु आमासँग के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ म बोल्छु, तर तैँले कति पनि चिन्ता नगर है दिदी।
दिदी, तँ जति सक्दो खुसी हुनुपर्छ, निराश हुनु हुँदैन, दुखी हुनु हुँदैन। तँ खुसी भइस् भने राम्रो प्रभाव हाम्रो हुनेवाला बच्चामा पर्छ, अनि तँ दुखी भइस् भने नराम्रो प्रभाव। त्यही भएर दिदी, तैँले आफ्नो लागि नभए पनि बच्चाको खुसीको लागि सम्झेर भए पनि खुसी हुनुपर्छ है। यसरी दुखी भएर रोएर मात्रै नबस है भनिदिउँ म। नरो के यहाँ नरुनु भने। ए दिदी नरो, रोएर के पनि हुन्न के। छोड न दिदी छोड, बोल भन्दा मान्दिनस्, अनि त्यही भएर तँलाई हेपेर त ती सासूले त्यस्तो गर्छिन् नि। अनि तँ यस्तै होस्, अझ उल्टो मलाई बोल्न पनि दिन्नेस्, देखिस् नि। त्यही भएर हो कि मैले तँलाई पहिलेदेखि नै बाठी बन दिदी बोल भन्ने कारण।
नबोल्दा त यस्तो छ, झन् बोल्यो भने के होला?
बस के हुनु नि, अहिले तेरो जुन हालत भएको छ नि त्यो चाहिँ हुँदैन थियो। यदि त पहिलेदेखि नै बोलेको भए, टाठीपाठी भएको भए यसरी हेपेर बोल्न सक्दैन थिइन् सासु आमा। कस्तो कुरा गर्छ
कहिलेसम्म यस्तो हुने हामी बुहारीलाई? कहिले स्वतन्त्र भएर बाँच्नु पाउने भन त? आफ्नो खुसीमा हाँस्न पनि पाइँदैन। हामी बुहारी भएपछि आफ्नो खुसीले कहिले पनि बाँच्न नपाउने, सासू ससुराले भनेकै अधीनमा चल्नुपर्ने, उहाँहरूकै खुसीको लागि मात्रै बस्नुपर्ने। कहाँ छ हाम्रो खुसी? कता कता सानो आशा थियो, हाम्री सासुआमा हजुरआमा बन्दैछु भन्ने कुरा सुनेर खुसी हुन्छन् भन्ने, तर उहाँलाई यो कुरोको खुसी रहेनछ। हरेक आमा बुवाको खुसी हुन्छ आफ्नो छोराछोरी बिहे गरिसकेपछि नाता नातिना होस् भन्ने, तर हाम्रो सासु आमामा रहेनछ। आखिर चाहना के हो सासूको, बुझ्नै सकिनँ मैले।
दिदी, हाम्री सासु आमा नि मान्छे होइनन्, राक्षसनी हुन्थिन्, राक्षसनी। राक्षसले कहिल्यै कसैको राम्रो भएको देख्न सक्छ भन त? हो, त्यही राक्षसनी हुन् तिनी। तिनले कसैको राम्रो कोही खुसी भएको हेर्नै सक्दिनन्। अझ हामीलाई त तिनले यस्तो शत्रु ठान्छन् कि कहिल्यै माया दया अनि आफ्नो ठान्दिनन् हामीलाई, बुझिस् नि? कसले के भन्छ के गर्छ भनेर त्यसले गरेको कुरामा चित्त दुखाएर रोएर बस्ने होइन दिदी। बरु आफ्नो खुसी केमा छ, कसरी आफू खुसी हुन सकिन्छ त्यसमा ध्यान दिएर खुसी हुने हो जसरी पनि। कि त आफू अन्यायमा परेकी छु भन्ने महसुस भएपछि बोल्न सक्नु पर्यो, यदि बोल्न पनि नसक्ने भएपछि चुप लाएर बस्ने, जसले जे गरोस् जे भनोस् मतलबै नगर्ने। अब त यसरी रोएर नबस् त, दुखी नहो। जतिखेर रुन्छ पिल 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 बोल्न सक्ने के होइन, रिसै उठेर आउँछ। जामिन गर अब।
अन्त घरमा कसैसँग केही नबोलेस् है, जसले जे भने पनि सहेर बसेस्।
त यस्तै कुरा गर्छस् दिदी जतिखेर नि। हिँड्जाम
ल त भन्।
ल के ल।
जय विष्णु जय विष्णु जय सियाराम जय सियाराम।
ए सीताराम, तँलाई मैले भेट्न खोजिरहेको थिएँ, ठ्याक्कै मन्दिरमै भेटियो।
अब भगवान् कहाँ भेटिन्छन्? मन्दिरमा। अनि राम्रा असल इमान्दार मान्छेहरू भेट्ने राम्रै ठाउँमा त हुन्छ हिजो।
हो रहेछ सीताराम, पत्याएँ मैले।
अनि भन त नारायण दाई, किन भेट्न खोजेको थियौ मलाई चाहिन्छ?
अँ साँच्ची, तैँले त को मान्छेलाई मार्छु भनेर हात पाखा सुर्किँदै कम्मर कसरी हिँडिरहेको थिइस्, मारिस् त?
हो नि नारायण दाई, म तिमीले भने जस्तै गरी चाहिन्छ हात खुट्टा सुर्केर कम्मर कसेर तिम्री बुहारीलाई मार्छु भनेर गएको हो। तिम्री बुहारी बाटैमा फ्याट्ट भेट भएको पनि हो चाहिन्छ। अब यिनलाई चाहिँ अझ लछार पछार पारेर भक्कै हानेर मार्छु भनेर लागे मात्र के थिएँ चाहिन्छ, मेरो दिमागमा फ्याट्ट एउटा सम्झना आयो। त्यो दिन त तिथिले मेरो जन्मदिन पो परेछ क्यारे चाहिन्छ। अब जन्मबारको दिन दारी कपाल त काट्नु हुँदैन, मान्छे कसरी काटमार गर्नु भनेर रोकिएँ म चाहिन्छ। त्यही भएर मैले त्यो दिन केही गरिनँ, तिम्री बुहारी बाँची। धन्य मानो नारायण दाई तिमीले चाहिन्छ मेरो जन्मबार परे हुनाले गर्दा नुन खाएर यसरी तङ्ग्रेर हिँड्न पाएछ चाहिन्छ। अब म तिमीलाई एउटा चेतावनी दिन्छु चाहिन्छ, नुन माछा मासु पोसिलो के के खानुपर्छ टन्न खाएर थित मारेर बस चाहिन्छ। अब त तिम्रो बुहारी परलोक गएपछि नुन त बार्न पर्यो होला नि त चाहिन्छ।
ए हो रहेछ, कुरो तैँले ठुलै गरिस् सीताराम। धेरै जसो भेट हुने भने हाम्रो सोमबारै हो।
अब मेरो जन्मदिन सोमबार बाहेक एउटा राम्रो बार साइत निकालेर तिम्रो बुहारीलाई परलोक पुर्याइदिन्छु म चाहिन्छ।
तैँले सोचे जस्तो र गर्न खोजे जस्तोलाई एउटा छुट्टै बार बनाउनु पर्छ है क्या हो सीताराम।
हो नारायण दाई, के हो तिमीले मलाई खिसी गरेको जिस्काएको चाहिन्छ? भगवानको थानमा बसेर कसम खाएर भन्छु म, तिम्रो घरमा एक दिन कोलाहाल चिच्याहाट रुवाबासी बनाएर यसै गरेर छोड्छु म चाहिन्छ।
म पनि भगवान्को थानमा बसेको छु, म पनि कसम खान्छु, मेरो गङ्गाबहारीलाई तैँले यसो छोएर मात्रै देखा त, म तेरो शालिग नबनाई कहाँ छोड्छु र?
ठिक छ, तिमी शालिग बनाउने तयारी गर, म तिम्रो बुहारीको यत्रो फोटो ल्याएर दिन्छु। फुलमाला चढाउनलाई सबै रेडी भएर बस चाहिन्छ।
नबोल्दा त यस्तो छ, झन् बोल्यो भने के होला? कहिलेसम्म यस्तो हुने हामी बुहारीलाई? कहिले स्वतन्त्र भएर बाँच्नु पाउने भन त? हामी बुहारी भएपछि आफ्नो खुसीले कहिले पनि बाँच्नु नपाउने, सासू ससुराले भनेकै अधीनमा चल्नुपर्ने, उहाँहरूकै खुसीको लागि मात्रै बस्नुपर्ने। कहाँ छ हाम्रो खुसी? कता कता सानो आशा थियो, हाम्री सासु आमा हजुरआमा बन्दैछु भन्ने कुरा सुनेर खुसी हुन्छन् भन्ने।
सुन त प्रकाशी, तँलाई मैले त्यो सुन त खामरा र गोलमामा गरेर दुई ठाउँमा कार्ड बाँड्न पठाएको थिएँ 15 ग्राम, बाँडिसी बाँडेन चाहिन्छ।
हजुर भन्नु त काका। बाँडे नि काका।
अनि तेरो नाम प्रकाश होइन?
हजुर।
किन यस्तो धसिङ्गारे ठुटा जस्तो कालो न कालो त चाहियो। अनि सुन, 10वटा जति कार्ड घट्टातिर लगेर बाँडिदिए। अनि छुटाउने नहुने चाहिँ चाहियो त्यो लक्ष्मणका बुढाबुढी, अनि भवानी काकी, अनि त्यस होटलको सावित्रा थियो नि हो, त्यहाँ चाहिँ छुटाउँदैन रहेछ न, तिमीहरू मेरा मान्छे हो नि, तिनीहरू पछि पनि काम लिनुपर्छ। अनि अब काइला काकाहरूलाई त मैले दिनै सकेँ, त्यो दिल्ली राम र सयपत्री लमीलाई चाहिँ कसै गरी पनि नबोलेस्, तिनले मेरो लागि साह्रै दुःख गरेको नि चाहिन्छ।
हुन्छ काका।
कति केटी हेर्न गएको थिएँ।
नमस्कार काका,
ए नमस्कार अमर, ल आइस त बस।
बसौँ।
के छ त हालखबर तेरो चाहिन्छ?
ठिक छ काका।
ल के कति कामले आइस त भतु?
यसो काकासँग भेटघाट गरौँ भनेर।
गर्नै पऱ्यो नि होइन?
यो कसको बिहेको कार्ड हो?
कसको हो नि चाहिन्छ? मेरै बिहा हो नि।
तपाईँको बिहे? अनि हामीलाई त केही खोज खबरै छैन त। के हो एक्लै एक्लै बिहे गरेर लानुभयो कि हामीलाई नबोलाइकन?
त्यस्तै पऱ्यो हेर्न, के हेर्नु नि, दिदीले कर गरेर ख्याउ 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 गरेर हैरानै पारिन् चाहिन्छ। अब बल्ल बल्ल आएकी दिदी, मन के दुखाइदिनु भनेर जस्तो हुन्छ हुन्छ बिहा गर्दै सित्र मुनाफा लाग्यो गरिदिने यो चाहिन्छ। अब पहिला पहिला त हेर्दाखेरि कोही दाँत पाल पारे, कोही कोक्रोबाट बखर झरे, त्यस्तो केटी देखाएको थिइन्। अहिले अब कति देखाउँछिन् के देखाउँछिन् मलाई के पनि थाहा छैन चाहिन्छ। जसै गरेर भने तिनकै जिम्मामा छोडिदिएको छु। अब कति पर्ने हो चाहिन्छ। यो पालि मलाई तेरै आमा जस्तो पर्छ कि जस्तो पनि लागिरहेको छ चाहिन्छ। त्यसको न त आछो चाहिन्छ। ए तेरै आमालाई जसो भाइ भन्यो भनेर दुखाउन मनाइ।
ओहो, निकै हतारमा बिहा गरिदिनु लाग्नु भएको रहेछ फुपूले।
अब के गर्नु, मेरो दिदी बौडिया थिइन् कि कस्तो खोज्छिन् के खोज्छिन् मैले के पनि थाहा छैन चाहिन्छ। सकेसम्म भगवान् कृपाले राम्रै पर्दै हुन्थ्यो भन्ने मेरो भनाइ हो, एउटा सोचाइ हो।
ल ल ठिक छ, केही छैन, म पनि ठिक टाइममा आइपुगेछु।
किन ठिक पनि छ यसले? पैसा कति हो यो चाहिन्छ? यो त बिटो हेर्दा त हल्कै छ त, 2 लाख छैन के हो हमारे? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 59 100। चाहिन्छ के हो अमर? यहाँ त 1 लाख मात्रै छ, अरू पैसा खोइ।
तपाईँलाई बाचा गरे भएर यो 1 लाख चाहिँ बल्ल बल्ल खोजखाज गरेर बाले अलिकति पठाउनु भयो, भाइले अलिकति पठायो, अनि मैले यताउति खोजेर बल्ल बल्ल जोड जम्मा गरेर ल्याएको। म बिस्तारै तिरिहाल्छु नि अरू।
ल ल ठिकै छ। अब पहिलोचोटि बिहा गर्न अलिअलि यसो भर्थेक हुन्छ, ठिकै गरिस् चाहिन्छ। तर सुन त अमरे, त्यो बाँकी ब्याजसहित बेलैमा बुझाएछ है
अब ब्याज पछि एकै फेर मिलाउने नि काका।
हो। अब यति भयो भने अब के गर्नु, अब घर आएको लक्ष्मी राख्नै पऱ्यो। ल अब धन्यवादै भनौँ न, तपाईँ के भन्नु चाहिन्छ। अब यत्रो दुःख गरेर घरैमा पैसा लिएर पुऱ्याउन आइछस् त। अब एउटा कार्ड त तँ पनि लिएरै जा है। साँच्ची तेरो नाम के अरे चाहिन्छ?
काका पनि जिस्किनुहुन्छ, मेरो नाम थाहा छैन त तपाईँलाई।
ए बुझ्छ, अमर भण्डारी। ल ल चाहिन्छ, तेरो ठुलो बाबाले नि एउटा कार्ड लगिदिए है। खासै दिन चाहिँ मन थिएन कि चाहिन्छ, तिमीलाई जहिले पनि बाटा भेडालाई बौड्या बौड्या कुरा गरेर पक्का हान्नु जस्तो लाग्छ मलाई। तैपनि अब यत्रो बिहे पठाउन तँ आइहाल्छस्, थाहा पाउँछन्, फेरि निच्च मुख लाउलान्। अब खाउन् तिनले पनि पुलोहरू मासु नखाएको कति भयो थियो होला भित्र। नारायण भण्डारी, ल तिनलाई पनि दे.
अनि काका ठुलबालाई र मलाई मात्रै पो निम्तो गर्नुभयो त तपाईँले।
अब तेरो बाउलाई दिनुहुन्थ्यो नि चाहिन्छ। अब कता सहर आउनु परिरह होला त्यो, कहिले आउने हो थिएन नि चाहिन्छ। दुईजनाले पुलो र मासु सफा सफ खाए भएन, कतिजना दिने हो र कार्ड चाहिन्छ।
ल ल हुन्छ काका।
बरु सुन त, यस्तै कटु लगाएर आउला नि त, अलि राम्रो सुकिलो मुकिको चिटिक्क परेर आइदिन्छ चाहिन्छ।
हुन्छ काका, अस्ति किन नयाँ प्यान्ट र जुत्ता म त्यही लाएर आउँछु।
ल ल जा जा जा, बाँकी ब्याज सहितको पैसा चाहिँ चाँडै फर्काएस् चाहिन्छ।
म गएँ है त काका। हस् काका, ल म गएँ।
देखि यस्ता छन् भतुवाहरू, ठुलोहरू मासु कस्तो हुन्छ वर्षमा एक दुई चोटि देख्ने हुँदैन नि चाहिन्छ। अनि सुन त, यो मैले दिएको कार्ड जहाँ पाए त्यहीँ लिएर दिने होइन, नाम लेखा लेखा मान्छेको हातमा दिने चाहिन्छ, फेरि खलान थप्ने।
हुन्छ हुन्छ काका।
अमिता,
हजुर आमा,
के गर्नु लाग्यो तिमी?
दाल बसाल्नु।
दाल बसाल्ला? बसाल नि त अनि, के थरर कामिरहेको त?
होइन, कहाँ काम
सन्चो छैन क्या? के ज्वरो आएछ?
होइन, सन्चै छ, म दाल बसालेर आउँछु।
ल, मेरो मुखमा के लागेको छ क्या हो? के मुख धुप जस्तै देख्ने? किन तर्सी त्यो? त्यत्तिकै हुन्छ बा। होइन, त्यसलाई भएको रहेछ चाहिँ के हो?
मार्छ नि अर्काको आलु बाड आलु बाड भन्ने बनाएको छ। यसो त अझै लाग्यो। मार्छ नि। ओहो। ए भाउजू, ए भाउजू, एकछिन पख्नु चाहिन्छ। कता हिँड्यो हसाङ फसाङ
म चाहिँ तल गाउँसम्म जान लाग्यो।
आफ्नै कामले?
हजुर।
ए ए भाउजू, चाहिन्छ बिहेको कार्ड पाउनु
कसको बिहाको कार्ड मैले पाएको छैन बाबु।
पाएको छैन? त्यो प्रकाश चाहिँ कता अनुहारेर होला त, अब कता कता बाँड्दै होला। मेरै बिहा हो क्या भाउजू चाहिन्छ,
ए तपाईँको बिहाको कार्ड कहिले हो बाबु बिहा?
सोमबार मेरो बिहे छ चाहिन्छ।
ए यही सोमबार। मैले त बिहाको न्युतो पाएको छैन नि त बाबु।
अब ठिकै छ, म आफै दिन्छु। यो बिहेको कार्डको निम्तो बाँड्न केटाहरूले कस्तो हेलचक्राइ गरे होला। चाहिन्छ। ल भाउजू, यो कार्ड चाहिँ चाहिन्छ तपाईँको नाममा छ। अब तपाईँलाई खास गरी विशेष गरी निम्ता दिनुपर्ने भयो भनेर तपाईँकै नाम लेख्दैछु चाहिन्छ। अब बिहामा चाहिँ जसरी पनि आउनुपर्छ है चाहिन्छ।
देवरको बिहामा नआएर हुन्छ, म जसरी नै आउँछु नि बाबु।
आउँछु मात्र होइन चाहिन्छ, मेरो बिहेमा धुमधामले नाच्नु पनि पर्छ, कति रमाइलो गर्नुपर्छ। त्यही भएर भाउजूलाई भने नि चुले निम्तो सपरिवारै आउनुहोस् चाहिन्छ।
अच्छा आइहाल्छु नि, म जसरी नै आउँछु।
आउनै पर्यो नि। बिचरी खानै नपाकी जस्तै छिन् यत्री। मेरो बिहेमा अलिकति भए पनि मिठो मसिनो मासुको चौटो खाएपछि अलि मोटाउँथिन् कि, यिनलाई दुई चार चौटा बढी नै हालिदिन्छु म। के गर्ने, दुःख त देख्नै सक्दिनँ म कसैको। चाहिन्छ।
बिहा हुने भयो।
अँ हुने भयो ठुल्बा।
ए अनि के पैसा पुऱ्याउनु जाँदा के यताउति केही कुरा गरेर पैसा दिएको?
कहाँ नगर्नु ठुल्बा, यो 1 लाख रुपियाँ के गर्ने, मेरो सबै पैसाले भन्नु आएको थियो। अनि मैले काका यस्तो यस्तो समस्या छ, यसले काम चलाउँदै गर्नु, यो पनि कहाँबाट सरसापट गरेर ल्याएको, मर्का बुझ्दिनँ भनेपछि बल्ल बल्ल चुप लाग्यो।
ए त्यो त्यस्तै हो। अनि के गाडी साडीको व्यवस्था केही रहेछ कि के छ?
होला नि, अब बिहेमा बोलाएपछि गाडी साडी व्यवस्था उनीहरूले गर्लान् नि, हाम्रो जाने काम हो, जाउँ न।
ल ल ठिकै छ। ल ल सुन जा।
ल ठुल्बा, तपाईँ पनि सुत्नु है त।
ल
नानी यो लिएर तीनचोटि परिक्रमा गर्ने। अब बेहुलालाई परिक्रमा गर्ने उतापट्टिबाट दाहिने बनाएर। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्योररिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम स्वस्ति भवन्तु स्वस्ति भवन्तु स्वस्ति भवन्तु स्वस्ति भवन्तु स्वस्ति भवन्तु स्वस्ति भवन्तु स्वस्ति भवन्तु। नानी त्यहाँ अगाडि उभिने। अब।
आहा, कस्तो राम्रो ठाउँ। बस्नुहोस् न हजुर।
हस् हजुर, हजुर नि बसौँ न।
हस् हजुर। हजुर त कस्तो राम्रो देखिया छ।
हो र, म राम्रै छु त।
अनि म चाहिँ कस्तो देखेको छु त?
हजुर पनि कति राम्रै हुनुहुन्छ हजुर।
अरे कस्तो पानी परेको है हजुर।
हो हजुर, कस्तो पानी परेको।
बेहुला बेहुलीले डाँडो पनि चाटे जस्तो छ है हजुर। त्यही भएर त यस्तो पानी परिराखेको छ नि है हजुर।
होला होला, बेहुला बेहुलीले डाँडो पन्यु चाटेरै पानी पऱ्यो होला हजुर।
साँच्ची ए हजुर, हजुर यता आउँदाखेरि कसैले त देखेन नि हजुर?
छैन हजुर छैन, कसैले देखाएको छैन हजुर।
ए अन्त तिमी कहाँ गएको थियौ, कहाँ गएर आएको?
किन चाहियो म जहाँ गएर आए पनि? कि म यहाँ जाँदैछु भनेर सोधेर जानु पर्थ्यो?
त्यो त पर्ने थिएन।
अनि किन सोधे त?
अनि कहाँ गएर आएको भनेर नि।
बस, मैले बल्ल कुरो बुझेँ। यो बुहारीले कतै आफ्नो बुढालाई ससुरालाई कुरालाई कि भन्ने सोचले होला होइन सोधेको। नडराउ सासु आमा, तिमी जस्तो पापिनी म छैन। मैले कसैलाई कुरा लागेकी छैन। यदि कुरा लाउने भए भए यो बिहा दर्ताको कुरा जमानै लगाइसक्थेँ। अब त्यस्तै हातै जोडेर माफी मागेकी छेउ, अबदेखि त्यस्तो गर्दिनँ भनेर त्यही भएर तिमीलाई मौका दिएकी छु मैले।
हेर सासुआमा, बुहारीहरू कहाँ जान्छन्, के गर्छन्, कतिखेर फर्किन्छन् भनेर धेरै चियो चर्चो नगर।
गर्दिनँ बुहारी, गर्दिनँ। मैले के सानो एउटा कुरा के सोचेको थिएँ, सोद्धाखेरि तिमीलाई धेरै चित्त दुखेछ जस्तो छ है। बुहारी यहाँ सुन्न, अन्त मसँग पैसा छ, मासु ल्याउन है आज। मासु ल्याएर पर पर भुटेर एक कचरा दिन्छु, दिदीबहिनी मिलेर खान है।
बस सासुआमा कस्तो राम्रो कुरा गरे कि, आहा मासु खाने हामी दुई बहिनीले भनेर भन्छ भने के होला? के सोच्यौ सासुआमा तिमीले? हँ, के सोच्यौ? मासुमा बिक्ने जस्तो मान्यौ मलाई? हँ, चारो हाल्न त कति जाने कि है तिमीले? मान्छेलाई आफ्नो मुठीमा आफ्नो जालमा कसरी ल्याउने नि राम्रोसँग थाहा छ होइन? हेर सासुआमा, मलाई मासु चाहिँदैन, राम्रो व्यवहार चाहिन्छ तिम्रो, बुझ्यौ नि?
कस्तो साह्रो रहेछ यसको। पहिला चाहिँ आमा भनेर खुसी भएको जस्तो गरी, पछि त यस्ता र उस्तो भने। झन् मासु मजाले पकाएर खुवाएर खुसी मनाउला फकाउला भनेको त फग्नु सक्दैन के हो, कति बाठी भयो कि यो।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि हरि। अब बेहुलाले पहिला टीका लगाइदिने बेहुलीलाई, रुपियाँ अलिकति उठाइदिनु माला पहिरिआइदिने। अब बेहुलीले पनि बेहुलालाई टीका लगाइदिने। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव।
साँच्चै हजुर, हजुरले एकान्तमा मलाई किन बोलाउनु भयो हजुर?
हजुर त कस्तो राम्रो कोइला खानेमा चाहिँ टलक्क टल्केको हिरा जस्तै लागेर मलाई कस्तो मन पर्यो। अनि के गरौँ के गरौँ लाग्यो, अनि यसो मनले खाएर सुटुक्क बोलाएको हजुर। साँच्ची हजुरको बिहा भएको हो कि नभएको हजुर?
हो हजुर हो, मेरो बिहा भएकै हो।
तेरी खा
तर के गर्नु हजुर, बुढी स्वर्गवास भयो हजुर।
हो र हजुर?
अनि हजुर, हजुरको चाहिँ बिहा भएको छ कि छैन?
मेरो बिहा त भएको हो नि हजुर, बिहे त भएको हो, तर के गर्नु हजुर, द्वन्द्वकालमा चाहिँ बन्दुक ताक्दै गएको, अहिलेसम्म फर्किया होइन कि अर्कीलाई ताकेर बस्या हो कि, मेरो मनबाट त हटिसकेको छ हजुर, चिन्ता नगरे हुन्छ।
ए खुसीकै खबर हो त हजुर यो त।
सुन्नुहोस् न हजुर, मलाई त हजुरसँग एकान्तमा केही केही भनौँ भनौँ लागेको छ, तर के गरौँ लाज लागिरहेछ।
बुझेँ हजुर, बुझेँ, हजुरको मनको कुरा राम्रैसँग बुझेँ हजुर।
हो र हजुर? आहा, कस्तो मेरो मनको कुरा बुझ्ने हजुर त मनभित्रको राजा होइसिँदो रहेछ है। आहा, अब मनको कुरा त सबै बुझिहाल्नुभयो हजुरले। भन्नुहोस् न त, के गरौँ गरौँ लागेको छैन?
मलाई पनि गरम गरम भएको छ हजुर। बिहे
हो र? कहिले हजुर कहिले?
अब छिट्टै गर्ने नि है हजुर।
मलाई त सकभर आजै मेरै भदैनीको साइतमा गरौँ गरौँ लागेको छ हजुर।
ह्याक, यस्तो साइजमा के गर्नु, के भन्लान् अरूले, अलि पछि गरौँला नि, हुन्न हजुर?
ए हुन्छ हुन्छ हजुर, पछि भए पनि भइहाल्छ नि हजुर। उसो भए आजै आधा आधी पक्का पक्की गरौँ न त हजुर।
हुन्छ हजुर, म त खुसी राजी नै छु नि हजुर।
उसो भए एकचोटि उता फर्किनुहोस् न त हजुर।
होइन हजुर, मुटु नै झिक्न लाग्यो हो र हजुर।
मुटु जस्तो जस्तै हो, प्लिज उतापट्टि फर्किनुहोस् न हजुर।
अब दुलैले दुलालाई औँठी लगाइदिने। साइली औँलामा दुलैले दुलालाई औँठी लगाइदिनु।
अम्बिका, चन्दा खै त? चन्दा छ त्यो औँठी, जाउ त हेर, जाउ खोज त, चन्दालाई खोज। गुरुबा एकैछिन है, बहिनीले औँठी राखेको थियो नि, बहिनी कतै गयो म खोज्छु, क्षमा चाहन्छु, एकछिन वेट गर्नुहोस् है।
ल आजदेखि हजुर मेरो पक्का, म हजुरको पक्की हजुर।
हुन्छ हजुर हुन्छ, मसँग त दिन केही छैन।
यहाँ नभएर के भयो र हजुर, घरमा गएपछि त छ होला नि दिने चित्त केही,
छ हजुर, छ छ, घरमा त छ।
अनि भइहाल्यो नि त।
ए फुपू, औँठी खोइ औँठी,
ए हजुर एकचोटि यो औँठी ल्याउनुहोस् त।
छिटो लिएर आउनु नि, चाहियो।
होइन, किन छ औँठी? यो त पक्का पक्की भएको होइन हाम्रो।
पक्का पक्की त छँदैछ नि, एकैछिन ल्याउनुहोस् न यो औँठी।
होइन होइन होइन, अब यो त पक्का पक्की।
खुर्क ल्याउनु त त्यो औँठी, राम्रोसँगले भन्दा नहुने। तपाईँको र हाम्रो पक्का पक्की भएकै छ, तर यो एकछिन औँठी चाहिएको भएर है म आइहाल्छु ल, तपाईँ एकछिन यहीँ बस्दै गर्नुहोस् ल।
हस् हस्।
त्यो दिदीको बानी कहिले नजाने भयो के, जहिले नि यस्तै गर्नुहुन्छ भने।
ल पक पक एकछिन आउँदैछु, चुप लाग चुप लाग।
के गर्छ र,
अनि औँठी लिएर कता कता हिँडेको हो त?
चन्दा, यहाँ औँठी लाउने बेला हो, तिमी कहाँ गएको
दादा मलाई लङ टोइलेट लाग्यो अनि के गर्ने, यहाँ चाहिँ
भनेर जानु पर्दैन त?
अनि गाह्रो भयो अनि।
चुप है औँठी, औँठी।
ल अब औँठी मलाई होइन, औँठी नानीले अब बेहुलालाई लगाइदिने। सबैजनाले ताली पिटिदिनु होला, ताली बजाइदिनु होला। अब बेहुलाले बेहुलीलाई औँठी लगाइदिने। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। सबैजनाले ताली बजाइदिनु होला।
दिदी के खाँदैछ?
दाल पिउँदैछु।
ए दाल पो खाके
अनि के खानु त, अरू खानु वाक्क लाग्छ, हेर्न मन लाग्दैन।
हो त है। अब वाक वाक पनि किन्न लागोस् त नि, जहिले सुकै यही दाल गुन्द्रुक अनि यसो मुख फेऱ्यो भने त बारीमा फलेको सागसब्जी, सागसब्जी पनि के भन्ने घाँसपात, जहिले त्यही खाछ जहिले त्यही खाछ। तँलाई मात्रै हो र मलाई पनि वाक वाक आउँछ त्यो देखेर जम्मै त्यो खाँदा खाँदै। यसो कहिलेकाहीँ मासु खान पाएँ आहा मुखको नि स्वाद कस्तो फेरिन्थ्यो होला है। आमा मासुको कुरा गर्दाखेरि याद आयो एउटा कुरा, सुन न दिदी, आज त दाउरे काकाको बिहा नि त, बरु त्यहीँ गएर मासु र पुलाउ टन्न खाम्ला जाम न। अब यो घरमा त कहिल्यै मासु आउने होइन, हेर मासु आइहाल्यो भने पनि ती सासु बजैले हामीलाई यत्रो टुक्रो यत्रो टुक्रो दिन्छन्, देख्दा पनि नदेखिने, आफूहरूले गम्मा खान्छन् हामीलाई दिन्नन्, पेटभरि नि त। यो घरमा आएपछि कहिल्यै मासु खानु पाएन, जाम न दिदी दाउरे काकाको बिहामा पुलाउ र मासु खाम।
छ्या, के भएको यो, नबोलाइकन जान्छन् त अर्काको बिहेमा?
नबोलाइकन अरे किन बोलाएनन्? ऊ बुढालाई बोलाए, ठुलोबालाई बोलाए, चिटिक्क पर तिनीहरू गएका छन्, तिनीहरूलाई बोलाएपछि हामीलाई बोलाए जस्तै त हो नि। जाम न खाम के।
अरू बेला बुहारी कति राम्री कति स्वभाविली भन्थे, बिहेमा चाहिँ बोलाए त अनि को जान्छ? घरमा आएर बोलाउनु पऱ्यो नि परिवार आऊ भनेर।
ए
मासु खान नपाएर खाँदिनँ म त अझ।
एकजनालाई बोलाएपछि हुन्छ के?
मलाई रुच्दैन रुच्दैन, म यही दाल खान्छु त।
हुन त तेरो अनुहार हेर्दा पनि यही दाल खाने, त्यही सागपात खाने, अनि त्यही गुन्द्रुक खाएर ठ्यास्स पर बस्ने जस्तै यस के भनेको नि टेर्दिनँ। मासु र भात फ्रीमा खान पाउँदाखेरि जाम दिदी भन्दाखेरि टेर्दिने।
ल यो त ठुस्स परेर पो बसेको छ। ओ अन्त त कस्तो बच्चा जस्तो भएको हँ? तँलाई अलिकति समाजको डर लाग्दैन? मान्छेको घरमा निम्तो नदिकन परिवारै गएर खानालाई के भएको त?
ओइ दिदी, कस्तो कुराहरू के हो तैँले? अब समाजलाई थोरै थाहा हुन्छ फलानालाई बोलाखा फलानालाई बोलाखेन भनेर। थाहा भए पनि तिनका घरकोलाई थाहा हुन्छ मैले को कोलाई निम्तो दिएको, को कोलाई कार्ड दिएको भन्ने कुरा। अब तिनीहरूका घरका बिहामा व्यस्त हुन्छन् के, टन्न मासु न मासु खाएर पेट भरेर राम्रो लाग्यो। यदि मासुको चौटो लुस्ता लुस्तै तिनका खानदान आएर देखेछन् र तिमीहरूलाई बोलाउँदै नबोलाइकन किन आयो तिमीहरू अनि किन यसरी मासु खान लाग्यो भनेर सोधेछन् भने उल्टो थर्काम लागे, तिमीहरूले हामीलाई किन निम्तो नगरेको, हामी छिमेकी होइनौँ, मर्दा पर्दा तिमीहरूलाई चाहिन्नौँ हामी भनेर उल्टो थर्काएर अझ दुई पिस मासु बढी थपेर टन्नै खाएर आम्ला दिदी।
ए अन्त त्यस्तो गर्नुहुन्न के? बरु तँलाई मासु नै खान मन लागेको भए हिँड गएर लिएर पकाएर खालिस्।
आफ्नो पैसाले किनेर मासु खाने पर्दैन है दिदी, आफ्नो पैसा खर्च गरेर कसले मासु खान्छ? त्यही पनि यो घरमा मासु ल्याए पनि हामीले पाउने भनेको यत्रो टुक्रो हो, सबै गम गम त्यही दारीबुढीले खान्छन्। हामीलाई त टङ्ग्रङ्ग झोल टङ्ग्रङ्ग नि दिन्नन्, अझ भात पनि नमुस्ने दिन्छन्, मासुको त झोल पनि दिन्नन् है। सबै त्यही हाँडी गोप्टे सासूले खान्छन्। पर्दैन पर्दैन, मैले त फ्रीमा खान पाइन्छ भनेर पो दाउरे काकाको बिहामा जाऊँ भनेको। अब आफ्नै पैसा हालेर नखाने है दिदी।
अब सिन्दुर हाल्ने बेला भयो, माइती पक्षहरू अलि लुकिदिनु होला। सिन्दुर निकाल्नुहोस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। ल अब बिहे सम्पन्न भयो।
साँच्ची अन्त बिहेमा हामीलाई चाहिँ किन नबोलाएको होला है? ठुलोबा र बुढालाई मात्रै बोलाएको रहेछन् बाटोमा भेटेर। त्यस्तो माया गर्ने मान्छे, फुपूले त माया गर्नुहुन्थ्यो, काकाले पनि माया गर्थे, घरमा आएर परिवारलाई चाहिँ किन नबोलाएको होला है?
खै त्यही कुरा बुझ्न सकिनँ कि दिदी मैले पनि, हामीलाई निम्तो किन नदिएका रहेछन् तिनीहरूले? बस दिदी थाहा छ तँलाई, ती दाउरे काका र हाम्रो दारे सासूको कति ठुलो झगडा परेको नि अस्ति। ओहो, ती फुपूलाई हाम्रो सासूले भन्नु नभन्नु के के भनिछन् है। अनि दाउरे काका त रिसले रातो र पिरो आगो भएर आएका हाम्रो सासूसँग झगडा गर्न। यस्तो झगडा परेको थियो, यस्तो झगडा परेको थियो, तैँले त्यति बेला देखे भए तँ पनि छक्क पर्थिस् दिदी।
चुप लाग त, कति परपर बोलिरहे कि। साँच्ची हाम्रो आमाले के भनेछन् त्यस्तो?
भन्दैछु त सुन्न, बिचमा कुरो काट्छ अनि त्यसपछि अरू के के भन्दैछन् भनेर सोचेँ। सुन सुन यहाँ के के भन्दैछन् भने ती सासूले हाम्रो बारेमा के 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 भन्दैछन् कि फुपूसँग। त्यो अस्ति नै हाम्रो घरमा आएको थियो नि चिया खान एक दिन दाउरे काका र फुपू। अब हुन पनि तैँले त्यो दिन त्यस्तै बेहोरा देखाएकी थिइस् नि त, फुपूसँग बोलाए जस्तो गर्दै मलाई डायलग दिइरहेको थिइस् नि त। अनि त्यो कुरा फुपूको मनमा बिजेछ। बिचरा फुपूले त बाटोमा हाम्रो सासूलाई भेटेर, ए भाउजू तपाईँहरूको बुहारीहरूको मिलेमतो छैन कि क्या हो, घर झगडा परेको हो कि भनेर अब के के सोध्नु भएछ, बिचरा जिज्ञासा लाग्यो होला नि त। अनि हाम्रो सासु आमाले त के के भनेछन् ती फुपूलाई, तिमीलाई के मतलब, मेरो बुहारीहरूको झगडा होस् कि घर झगडा होस् कि आगै लाओस् कि आफ्नो काममा ध्यान देऊ भनेर अब के के मुख छाडिनु होला नि त पक्कै नि, त्यसै त मान्छेको मन दुख्दैन। अनि त्यो सर्लक्क कुरा फुपूले आफ्नो त्यो भाइलाई दाउरे काकालाई लगाइछिन्। दाउरे काका त त्यसपछि त हाम्रो सासूलाई त मार्छु भनेर आएका, कुट्लान् जस्तो गरेको थिएँ। मैले पनि एकछिन त यस्तो मजाले हेरेर बसेँ, दाउरे काकाले मार्छन् कि क्या आज, हातै हाल्छन् कि भनेर। तर तिनको के हिम्मत हुन्थ्यो त्यति विधि, छोएनन्। अनि त्यसपछि म नि अब बिचमा गएर यसो बुहारी हो भने त देखाउनु पऱ्यो नि त, जनाउनको लागि फ्याट अगाडि गएर ए दाउरे काका मेरी सासु आमा छुनी होइन है भनेर अलिकति थर्काए जस्तो गरेर तिनीलाई पठाइदिएँ। हेर मेरो विचारमा सायद त्यही कारणले हुनुपर्छ दाउरे काकाको सन्तानले हामी कसैलाई नबोलाएका, यसो अब मर्दाखेरि चाहिँ उतारेर लानुपर्छ भनेर बुढालाई बोलाएका होलान्। अनि ठुला बा नि गएपछि पछि त्यही हो पक्का दिदी कारण। ल मैले पत्ता लगाएँ है,
भयो चुप लाग, सुस्त बोल्न। आमा यतै कतै होलान् कि, अहिले सुन्यो भने रडाको हुन्छ। हुन त हाम्रो आमाको बानी पनि त्यस्तै छ, त्यही भएर नबोलाएको होलान् नि।
के यही कारण होला भन्छेस्? कारण नै त्यही हो पक्कै पनि, मैले यहाँ पत्ता लगाइसकेँ।
भयो छोड्दै यो कुरा,
ए घाँस काट्न जाने ढिला भयो साँच्ची, जाम हामी के गफाएर बस्ने, अब मासु खान त पाइएन, घाँस काट्न त जाम हिँड।
यति दाल त खानु दे।
ल ल खा खा छिटो, त्यति खा अनि त्यसपछि जाम।
ल ज्वाइँ साहब, मारे पाप पाले पुण्य, मेरो फुल जस्ती छोरीलाई हजुरको जिम्मा लगाएको छु।
हजुर ढुक्क हुनु, म हजुरको छोरीलाई घिउै घिउमा डुबाएर राखेको छु।
हो ज्वाइँ साहब, मारे पाप पाले पुण्य, मेरो भदैनीलाई राम्रोसँग पाल्नु होला।
छोरी अब तिमी नआत्त्यौ, राम्रोसँग आफ्नो घर गएर खाइस्, बुझ्यौ नि?
अब बेहुलीलाई मन्दिर घुमाएर अब अन्माइदिनु होला।
ए भात भुट्नु लगाएको त, अनि तिनीहरू दुइटा चाहिँ कहाँ गएछ त? तिनीहरूलाई भुट्नु लाग्यो भने त हुन्थ्यो। के भयो, किन नबोलेको? मुना भाउजू दुइटा कहाँ गएछ त? तिनीहरूलाई भुट्नु लाग्यो भइहाल्थ्यो नि त भात। किन बोल्दैन यो?
किन बोल्ने हो र म तिमीसँग? तिमी को हो र मेरो तिमीसँग बोल्नलाई? मलाई त खुब कुटेकी थियौ त्यो। खुब अहिले भाउजू खै यो खै भन्दै बोल्न बाहना नपार है। उता जाऊ, यहाँ भोक लाएर भात भुट्न लाऊ, मेरो दिमाग नभुट। खुब बोल्न पर्न आउने।
अँ तँलाई चाहिँ त्यो रिसमा यसो पाटापुटा हिर्कायो भने तँलाई मर्ने गरी कुट्यो र मैले तँलाई।
मर्नी गरेर त कुटेकी थियौ त। घाउ कस्तो भयो मेरो यहाँ।
अँ मैले को पारेको टोकेको चिथारेको होला नि तँलाई, हातले त्यति पाटापुटा हिर्काएको होइन मैले।
धेरै नबोल है आमा, झन् यहाँ भोक लाएर भात भुट्न लाग्यो। तिमी नै खाऊ यो भात, गएँ म।
होइन, यसलाई के भएछ? झन् बोल्छ होला भनेर बोलाउन आएको, त्यत्तिकै मुरमुरेर हिँड्छ यो त। कहाँ मर्नु गयो त अनि?
देवी बहिनी, सीतारामको बिहा त साह्रै रमाइलो भयो, तर पानीले दुःख दियो। त्यहाँ त्यत्रो पानी पर्यो, घरमा आउँदा पानी छैन। एकछिन पानी नपर्ने भए कति रमाइलो हुन्थ्यो त्यहाँ।
त्यही त भाइ, एक्कासी त्यत्रो पानी पऱ्यो, म त अचम्म परेँ।
हो त नि दाइ, एकछिन पानीले दुःख दिए पनि त अहिले तर आरामसित आइयो नि त।
आइयो बिहामा गइयो आइयो, अब म घर लाग्छु हुन्न, टाइम पनि भयो।
लो के भन्नुभएको दाइ, खाना नखाइ जान्छन्? खाना खाएर जाने हो।
खाना त उतै खाइहाल्यो नि, डन्नै छु म त घर लागेँ। अब कहीँ त के गर्छस्, बस्छ कि जान्छस्?
होइन दाइ, म नि जान्छु, अमरे उतैबाट गइसक्यो, ढिला हुन्छ।
होइन दाइ, आज बिहेको दिन खाना खाएर जानुपर्छ नि दाइ।
खाना कति खानु, त्यही मन्दिरमा खाएको खाना घटाइ खाएन, त्यसले गर्दाखेरि खान सकिनँ। अब म चाहिँ हिँडेँ कहीँ, अब म चाहिँ जान्छु, अम्बर पनि गइसक्यो, घरमा पनि अलिअलि काम छ, त्यसले गर्दा म चाहिँ जान्छु। त बस्छस् कि के गर्छस्?
होइन दाइ, म पनि जान्छु, दिनभर पानी आइरहेछ, कता कता के के भइसक्यो, यसो रेखदेख पनि गर्नै पर्यो, यहाँ बसिरहेर नि भएन नि।
के कुरा गरे कान्दै, यत्रो बिहेमा आएको चाहियो के त खानै पऱ्यो नि। मन्दिरमा खाएको भएर हुन्छ, म त पठाउँदै पठाउँदैन। चाहियो पठाउँछु भन्दा
सीताराम, खानेकुरा मात्रै गर्ने हो कि यसो बुहारीलाई उहाँहरूलाई नातो चिनाएर परिचय नि गराउने हो?
भोत्तरी दिदी चाहियो, म पनि भुसुकी बिर्सेछु, यिनलाई त चिनाउनु पऱ्यो नि होइन। अब यी सबै उहाँहरू तिम्रो जेठाजु पर्छन् चाहियो। अब हेर उता छेउमा बसेका छन् काइला दाजु मेरा है, यी चाहिँ नारायण दाजु। अब यिनलाई त चिनाउनै पऱ्यो नि चाहियो, आफ्नै हो नि गङ्गाराम दाई मेरो। अब तिमीलाई त चिनाएको छौ नि होइन, देवी दिदी। ल है, हाम्रा परिवार यस्तै छन्, मिलेर बसेका छौँ होइन, हाँसी खुसी चाहिन्छ। तिमीले अब कसरी हामी व्यवहार गर्छौ के अतिकृति सिकाउनु न चाहिन्छ, कति बोल्नु म मात्रै
ए सीताराम पनि बुहारीलाई फलानु यो नाता पर्छ, फलानु यो नाता पर्छ, फलानु यो भनेर चिनाएर बुहारीले अहिलेदेखि दिमागमा राख्न सक्छिन् त। म पनि आज भोलि पर्सि गर्दा गर्दै बुहारीले चिनिहाल्छिन् नि, कि कसो काइला?
हो नि दाइ, बिस्तारै सबैलाई चिनिहाल्छु नि। हेर बुहारी, हाम्रो नाता गोता इष्टमित्र सबै भेला हुने नि यो घरमा अटिँदैन, त्यसैले बिस्तारै चिन्दै जान्छौ नआत्त है।
ल त्यसो भएर म चाहिँ हिँडेँ काइला। ल सीताराम, म हिँडेँ जाने।
जाने नै।
ल देवी बहिनी, म हिँडेँ। ल हस्।
ल सीताराम, तँलाई वैवाहिक जीवनको शुभकामना। ल बुहारी नानी लागेँ त, ल दिदी लागेँ म।
ए हस् ल यसो आउँदै गर्नु पऱ्यो। दिदी काल दाजु त टन्न खाएर आएर छ, पेटै घटाएन मैले चाहिन्छ। आफूलाई त भोक लागेर मर्नु जस्तो भएछ, लाजले अलिअलि खाएर आएको। झन् यिनले त कति खाइदिन् के खाइदिन् के थाहा छैन, भोकले होला आउनु बेला रुन लगाइदिन्छ चाहिन्छ।
ल ल, भान्सा जे छ त्यही पकाउँछु म, तिमीहरू यहाँ रेस्ट गर। दाइ तिमी आउनु त, मलाई यसो सघाउ, पकाऊँ दुईटा मिलेर।
ल हुन्छ बहिनी, म पनि आउँछु।
जाऊ दाइ जाऊ, अलिक मिठो बनाऊ है। तिमीलाई हाम्रो घर कस्तो लाग्यो चाहिन्छ? हेर न, हाम्रो दाइ अलिकति त्यस्तै त्यस्तै के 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 बोल्छन्, दिदी त्यहाँ असाध्यै माया गर्छन् चाहिन्छ। अनि घर परिवार त राम्रै लाग्यो होला नि है।
केही बोल्दैन त, बोल न के भयो? ए पहिलोचोटि है मलाई त लाइलाएछ चाहिन्छ, तिमीलाई त लाल लाइने नै पनि।
हेर्न दिदी, गाउँको म यो ठुलो बडा मान्छे धनाढ्य मान्छे भन्ने मान्छेले त मन्दिरमा गएर यसरी सुटुक्क बिहा गर्दो रहेछन्। अब हामी जस्ताको त के कुरा गर्ने है? हुन त हाम्रो त के कुरा गर्ने भन्ने र, हाम्रो बिहा त धुमधामले भएको, मजाले नौमती बाजा बजाएर गाउँका मान्छेलाई सबैलाई डाकेर टन्न भतेर खुवाएर मजाले इज्जतका साथ बिहा गरेको हो नि त होइन? अब तँलाई त थाहै छैन दिदी, हाम्रो बिहामा म त बाजामा गएर नाचेको पनि हो, कति रमाइलो भएको त्यति बेला। के भयो? ए रमाइलो कुरा पनि यो त हाँस्दा नि हाँस्दैन, काँटो लाग्यो फेरि।
हाँसिरहेको छु नि।
कस्तो रमाइलो भएको थियो त्यति बेला त। राम राम।
ल यिनीहरू त घाँस काट्न हिँडेको मान्छे डोको फालेर मजाले बाटा हाँसेर बस्यो, के हो कुरो?
कुरो के होइन बुढा, हाम्रो बिहाको कुरा गर्दै थियौँ अनि त्यसपछि हाँसोलाई हाँसेको। अनि तिमी चाहिँ बिहामा गएको मान्छे कति छिटो फर्क्यौ? फर्केर नि कपडा फेरिसकेछौ।
ल बिहामा गएको पानी पर्ला जस्तो भयो, पानी पर्ला जस्तो होइन, सानो सानो पऱ्यो, अनि म त फेरि ठुलो पर्ला बिच परिहाल्ला भनेर आइहालेँ।
ए बिहा रमाइलो भन क्या बुढा?
बिहा त के रमाइलो हुने र, त्यो मन्दिरमा गरे बिहा ठिकै थियो।
हो अनि बेहुली कस्तो रहेछ नि बेहुली?
बेहुलीको त कुरै छोड, चटक्क परे कि जिउडाल मिले कि सीताराम काकालाई ट्याक्कै सुहाउने जोडी त यस्तो दामी मिले नि।
होइन है बुढा, चट्टको के चिटिकै।
जे भने नि एउटै हो क्या, मिलाएर बुझ न।
भाग्यमानी नै रहेछ नि त्यो दाउरे काका, त्यही भएर त गतिली केटी पाएका। हुन त के भाग्यमानी भन्नु र, तिनकी दिदीले खोजिदिएकी होली नि, त्यही भएर गतिली परी, नत्र भने त त्यही मैले भने जस्तो पर्न पर्ने हो कि तिनको खपरा।
ऐ चुप लाग्न, कति जेठ पाइदियो भोलि कि। अँ साँच्ची बुढो, हजुर मात्रै आउनुभयो कि ठुलोबा पनि आउनुभयो?
ठुल्बा त घरसम्म पुऱ्याउनु जानुभयो, म चाहिँ बिच बाटोबाट छुटेर आएँ यता।
अनि बुढा बिहामा गएको मान्छे त्यति राम्रो भएर केटीहरू त जिस्कायो होला नि है?
छ्या अनि त के कुरा गरे तिमीले त्यस्तो, के बोला त्यस्तो?
खुब नाटक नगर है मेरो अगाडि, पक्कै जिस्कायो। नत्र भने त बिहामा त्यस्तो हिरो जस्तो भएर किन जानु परेको थियो? अरू बेला कट्टु हल्लाउँदै ठिङ ठिङ हिँड्ने मान्छे बिहामा जाँदा त्यति राम्रो भएर जानु परेको थियो?
बिहामा गएको मान्छे चिरिच्याट्ट परेर जानु पर्न त, मलामी गएर कट्टु हल्लाउँदै जानलाई।
अँ अलिअलि त राम्रो भएर जानुपर्छ, तर आफ्नो बिहामा भन्दा नि अझ राम्रो भएर गएको थियो, सबैले तिमीलाई हेरेर बसेको थियो होला होइन त्यहाँ?
ए जे पाए त्यही नबोल तिमी।
भयो बुढा, मेरो अगाडि नाटक गर्नै पर्दैन। छोरो मान्छे जति सोझो भयो जस्तो गरे पनि बाङ्गा हुन्छन् बाङ्गा, केटी देखेपछि कस्तो गर्छन् भन्ने मलाई थाहा छैन र राम्रोसँग थाहा। घरमा दुईटी बुढी भए पनि ओहो मेरो त बिहे भएन, कुमार केटा आउँ म त, ओहो तिमीलाई त स्वर्गकी परी बनाएर राख्छु होइन दिदी, त्यस्तो त्यस्तो भनेर केटीलाई फसाउँछन्। मैले थाहा नपाएको पनि थाहा मलाई। ल भन भन, कतिजनालाई जिस्कायो तिमीले?
भयो कि अनि त मैले त्यस्तो केही गरेको छैन, के देखेर के सोचेर भन्यौ तिमीले त्यस्तो?
भयो भयो, छोरा मान्छे जात कस्तो हुन्छन् भन्ने हामीलाई थाहा छैन क्या, सबै थाहा छ। अहिले यहाँ जिस्केर मक्ख परेर आएर केही गरेको छैन मैले त भने जस्तो सोझो पल्टिन्छ होइन नौटङ्की।
छि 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 छि, अनि त के बोला तिमीले त्यस्तो, के भनी भन्ठाने त त्यस्तो नि सोच्ने हो?
अँ अब सोच्ने हो, के के सोच्ने हो सोच्ने हो नि। अनि बुढा मासु थियो कि थिएन भोजमा?
थियो नि, किन नहुनु मासु,
टन्न खायो त?
जति हाल्दा थियो त्यति खाएँ।
ए तेरिका, बिहा भोजमा गएका बेलामा त यसरी फ्रीमा खाना पाएका बेलामा त टन्न भुँडी फुल्ने गरी खानुपर्छ नि अलिक मजाले।
छ्या कस्तो मासु मासु कुरा गरेर तिमीले, बे बजामा गएपछि खाइहालिन्छ नि।
अनि तिमी चाहिँ कहाँ जान्ला?
म त्यहाँ काइँलो काका घरसम्म जान्ला हो कि।
जाउँ नि त।
ल म पनि जान्छु, तिमीहरू नि छिटो छिटो घाँस काटेर आऊ, यहाँ गफ गरेर बस्ने नि धेरै हाँसेर। छिटो गरेर आऊ है।
देखिस् दिदी, बुढाको छानकाटै अर्कै छ आज। बिहामा गएर टन्न मासु र भात खाएर केटी जिस्काएर आएर हेर्न हामीसँग बोल्दा नि ठिन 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 ठाडो बोलेको देखिनस्?
छ्या अन्त हाम्रो बुढा त्यस्तो हुनुहुन्न के, त्यसरी शङ्का नगर्न।
ए हो हो, यस्तै सोझा सोझाले हो कि बिताउने। ठिक छ, तैँले शङ्का नगर भनिस्, गर्दिनँ म। तर यहाँ सुन दिदी, अहिले त हामी दुईटी मात्रै खाऊँ, यिनको यही पाराले कुन दिन तिनटी बनाउँछन्, अनि त्यसपछि तँ उतापट्टि फर्केर म पर बस्ने, म यतापट्टि फर्केर म पर बिचमा के क्यार्चे क्यार्चे थाहै हुन्न, पत्तै हुन्न नि। दिदी ल दिदी, बुढाले उहाँ हुकुम दिएर गएछन्, छिटो घाँस काटेर टन्न बोरा लिएर आयो भनेर। हिँड घाँस काट्न जाऊँ। सुन त, यही पाखा काटौँ है। ल।
रमाइलो भयो एकछिन दाउरे काकाको बिहाको कुराले पनि।
राधा, चेन्ज के भयो तिमीलाई?
केही पनि भएको छैन।
के पनि भएको छैन भन्छु, फेरि झोक्राएर निराश भएर बसेको छु। हुन त दिनभरिको थकाइ पनि होला चेन्ज। आज हाम्रो पहिलो रात, के लाज मान्यो? ए थकाइ लागेर हो त चाहिन्छ यस्तो निराश भएको? बोल्दिनौ त, बोल न, के हो तिमीलाई? हुन त सुरु सुरुमा अर्काको घर जाँदा अप्ठ्यारो हुन्छ, चाहिन्छ अप्ठ्यारो मान्नु पर्दैन ल। केलाई अप्ठ्यारो मान्नु, म त कहिले अप्ठ्यारो मान्दिनँ चाहिन्छ। केही त पक्कै भएको छ तिमीलाई, भन न। आफ्नो जीवन साथीलाई नभनेर कसलाई भन्ने चाहिन्छ? चाहिन्छ तिमीलाई केही न केही त भएकै छ क्या।
केही पनि भएको छैन।
केही भएको छैन। के भयो त? घरको याद आयो?
होइन,
के भयो त? अनि भोक लाग्यो त चाहिन्छ?
छैन।
भोक पनि लागेको छैन। अनि के भयो त?
पेट दुखिरहेछ।
बिहे बटुलोमा काँचो कुचो खाएपछि यस्तै पेट त दुखी नै हाल्छ चाहिन्छ। के गर्छौ त? औषधि खान्छौ?
पर्दैन।
पर्दैन। के भयो त?
मेरो महिनावारी हुने समय आइरहेछ, त्यही भएर होला।
अच्छा, ल मलाई साह्रै थकाइ लागेछ चाहिन्छ, म चाहिँ सुतेँ, तिमी पनि बिस्तारै सुत है।
अमर, अमर, के भयो तँलाई? ए भनेपछि तेरो बुढी दुइटाले मसँग नबोल भनेर पुरा पाठ पढाइछ होइन? पढाइ हो कि होइन?
के भन्नुभएको त्यसो तपाईँले?
अनि मेरो मुखमा हेर्नु पर्दैन? मैले अमर अमर भनेर बोलाइ त कतिचोटि कान सुन्दैन, के आँखा पनि देख्दैन। तेरो बच्चा रहेछ तेरो स्वास्नीको पेटमा, त्यो कुरासम्म मलाई थाहा थिएन होइन? तिमीहरूले घुपचुपमा राखेको छैन? मैले के गर्थ्यो? तेरो स्वास्नीको भुँडीको बच्चा मैले के कोपारेर झिकेर खाइदिन्थ्यो, के निचारेर मारिदिन्थ्यो? भन्नु हुँदैन थियो?
आमा, म कसरी सम्झाउँ तपाईँलाई?
म को हो? तेरो आमा हो कि होइन? आमा हो भने मलाई भन्नु पर्थ्यो कि पर्थेन? त्यस्तो कुराहरू लुकाएर राख्ने? आमा बाउ होइन भने तेरो स्वास्नी दुइटा टिपेर कहाँ लानुपर्छ लिएर जा। बस्न परेको छैन यहाँ, गइहाल्यो यहाँबाट निक्लेर।
आमा, मैले त्यस्तो भन्न खोजेको होइन।
चुप लाग।
एक छाक छोडिदिउँला, तिमीहरू मर्यो भनेर।
आमा, म तपाईँलाई कसरी सम्झाउँ? कसरी सम्झाउँ? कसरी सम्झाउँ?
अमर, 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 के भयो? अमर, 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 के भयो? के भयो?